Everyone, welcome back. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। यसपालिको भिडियोमा चाहिँ म रिसेन्टली गइरहेको यो प्रब्लम जुन छ, मैले देखेको चाहिँ मेजर अफ the स्टुडेन्ट्सहरूको चाहिँ भिजा रिजेक्ट भएको देखेर चाहिँ मैले चाहिँ आज अलिकति यसको लागि अलिकति सहयोग होस् अहिलेको नयाँ एप्लिकेन्टहरूलाई र अलिकति आइडिया पनि होस्, like what you exactly looking for भिओले चाहिँ इन्टरभ्यूमा र आफूले के डेलिभरी गर्नुपर्छ, के कमी कमजोरी भइरहेको छ। मैले देखेको कमी कमजोरीको अनुसार चाहिँ मैले आज भिडियो बनाइरहेको छु। रिसेन्टली मैले अलमोस्ट 5 स्टुडेन्टहरूको चाहिँ मक इन्टरभ्यू र उहाँहरूलाई चाहिँ मैले एप्लिकेसन प्रोसेसदेखि नै हेल्प गरेको थिएँ, मक इन्टरभ्यू पनि गरेको थिएँ उहाँहरूसँग र उहाँहरूको रिसेन्टली भिजा लाग्यो। अनफर्चुनेटली एकजनाको चाहिँ रिट्राई गर्नुपर्ने भयो, रिएटेम्प्ट गर्नुपर्ने भएको छ, तर 4 अदर स्टुडेन्टको भिजा लागेको छ। उहाँहरूले सेल्फ अप्लाई गर्नुभएको थियो र उहाँहरूको कुरामा र मैले टेलिग्राममा पनि एउटा पेज छ, ग्रुप छ, जहाँ चाहिँ मक इन्टरभ्यू प्र्याक्टिस हुन्छ, इन्टरभ्यूको लागि मक इन्टरभ्यू गराउनुहुन्छ, त्यहाँ सबै स्टुडेन्टहरू मिलेर गर्नुहुन्छ। त्यो पनि राम्रो प्लेटफर्म हो, हेल्प हुन्छ, किनकि मक इन्टरभ्यू गर्नु धेरै राम्रो हो आफू रियल इन्टरभ्यूमा जानुभन्दा अगाडि रिहर्सल गरे जस्तो। ओके, आज म त्यसको बारेमा चाहिँ कसरी आफूलाई प्रिपेयर गर्ने, कसरी चाहिँ आफूले डेलिभरी गर्न सकिन्छ, आखिर भिओले खोजेको के हो र हामी कहाँ चुकिराखेको छौँ, के के कारणले गर्दाखेरि चाहिँ भिजामा एफेक्ट हुनसक्छ भनेर चाहिँ म आज सरसर्ती सकेसम्म स्याम्पल इक्जाम्पलहरू पनि दिइदिइकन यसलाई चाहिँ ट्राई गर्छु भिडियोलाई चाहिँ हेल्पफुल बनाउनको लागि सबै स्टुडेन्टहरूलाई। मेबी अब मेरो यो ड्रेस देखेर आज सबैको क्वेसन होला, आज यो ड्रेसमा चाहिँ किन होइन, तर रिसेन्टली मेरो चाहिँ अब आज भर्खर यहाँ चाहिँ कल्चरल प्रोग्राम भएको भएर चाहिँ मैले चाहिँ आफ्नो ट्रेडिसनल ड्रेस लगाएर गएको थिएँ। अनि ओके, why not एउटा भिडियो बनाउँ न त होइन, यसो राम्रो पनि देखिया छ जस्तो लाग्यो। सो त्यही भएर चाहिँ आज म यो ड्रेसमा आइरहेको छु भिडियोमा। कतिको फेरि दिमागमा आइरह होला, थाहा छ मलाई, यो दुई चारजना छ होइन, यति राम्रो कपडा लाउँदा पनि नराम्रो देखिने यही एउटा होला भनेर भन्छन्, ठिक छ भनिराख। ओके, let's start होइन। So major of the time इन्टरभ्यूमा आउने प्रश्न भनेको चाहिँ why USA? त्यो कमन, we all know चाहिँ कमन क्वेसनहरू के के हुन्छ है। Why USA, how many university you applied, why this university, like be specific. अर्को why this major, why you select this major. अनि अर्को भनेको चाहिँ are you aware about the tuition fee or होइन, how you gonna pay the tuition fee, you know, how you think who gonna be your sponsor, what's your family does, you know, what's your family business, or you know, how you generate this kind of income to support your tuition. अनि अर्को भनेको चाहिँ how many members in your family, then after plan after the graduation. So यसमा मेन भिओले के खोज्छ त? पहिलो कुरा हजुरहरूको कन्फिडेन्स, सेकेन्ड कुरा हजुरहरूको बोलीमा सत्यता, either are you talking truth, are you speaking truth or not होइन। थर्ड भनेको चाहिँ स्पिच डेलिभरी, तपाईँको त्यो जुन गएर इन्टरभ्यूमा अगाडि गएर बोल्नुहुन्छ नि, तपाईँको कतिको क्लियर एन्ड लाउड स्मुथ के छ त्यो हेर्छ कि इन्टेन्सन। अर्को भनेको लास्ट कुरा भनेको इन्टेन्सन, तपाईँको इन्टेन्सन के छ त, either you gonna stay in America or you gonna come back to home country, त्यो चाहिँ एकदम इन्टेन्सन हेर्छ क्या। अब अरू कुरा भनेको अफोर्ड गर्न सक्छ सक्दैन यो त्यो भनेको त, किनकि अलरेडी हामीले I-20 मगाउने बेलामा युनिभर्सिटीलाई पढाइसकेको छ दुनियाँदारी होइन, सबै financial document, affidavit of support सबै पढाइसकेको छ। सो वेल इलिजिबल त्यो कुराहरूमा भिओले अचेल त इन्टरभ्यूमा नल्याए पनि भन्छ के अरे त्यो स्टेटमेन्टहरू यताउता, जस्ट I-20 र पासपोर्ट बोकेर आ, इन्टरभ्यूको कन्फर्मेसन डेट बोकेर आ, इन्टरभ्यू दिन भन्छ नि होइन। सो अरू कुराहरू हेर्दैन क्या। त्यही भएर चाहिँ मैले रिसेन्टली एक दुईजना अब सिनियरसँग कुरा गरेको थिएँ क्या, सिनियर not in case कि नेपाली सिनियरहरू कि मैले चाहिँ यहाँ भिजा अफिसर भन्दा पनि जुन यो लिगल्ली काउन्ट हुन्छ नि भिजाको इमिग्रेसन अफिसर जस्तो उहाँहरूसँग चाहिँ मैले कुरा गर्न मौका पाएको थिएँ एकचोटि, लाइक इन्टरेक्ट गर्ने मौका पाएको भएर चाहिँ मैले सोधिहालेको थिएँ के के कुराले चाहिँ एफेक्ट गर्छ त भिजामा, लाइक के छ के छ त यो भिजा दिने सब कम्प्लिटली भिजा अफिसरको सिङ्गल ह्यान्डेडली डिसिजन हो के हो यसमा भनेर मैले भनेको थिएँ। उनीहरूले धेरै कुरा त अब अभियसली अनक्लासिफाई हुन्छ, उनीहरूले धेरै कुराहरू त भन्न मिलेन, बट उसले मलाई भनेअनुसार चाहिँ, उसले जति सेयर गर्यो मसँग, उसले चाहिँ मलाई भनेअनुसार चाहिँ एउटा one of the most clear कुरा चाहिँ के हुन्छ भने miscommunication and misunderstanding, that's the very important कुरा क्या। Misunderstanding and miscommunication between the visa officer अनि इन्टरभ्युर होइन, इन्टरभ्यू, त्यो इन्टरभ्युर र इन्टरभ्यूको।
त्यसमा we have to be loud and clear and we have to be smooth as possible. त्यही भएर casual conversation, it's not like a interview, you go for job interview होइन यो, होइन? It's not like a interview that's gonna get you into the job or in the position, but it's like how confidence are you, त्यो हेर्ने हो क्या उसले मलाई भनेअनुसार। अर्को भनेको चाहिँ how much truth are you speaking, what is your intention, त्यही होइन। यही तिनवटा कुराहरू हेर्ने हो अरे क्या उनीहरूले। एन्ड then after भनेको अब उसले भनेको थियो, sometime it depends on like how we feel, sometimes depend on how we feel भन्नुको अर्थ चाहिँ के थियो उसको भने, कहिलेकाहीँ मान्छेहरूलाई यसै आउँदाखेरि हेर्दाखेरि उसको फेसियल एक्सप्रेसन, उसको बडी स्ट्रक्चर, लाइक हुन्छ नि, होइन, your action talks, right? त्यो कुराहरूले गर्दाखेरि चाहिँ उनीहरूले भाइब कनेक्ट हुन पाउँदैन क्या। हुन्छ नि हामीहरूलाई कहिलेकाहीँ कोही कोही मान्छेले कसैले केही बिगारिदिएको हुन, तर देख्ने बित्तिकै म कसम कस्तो रिस उठ्छ नि होइन, हो त्यस्तै हुन्छ अरे क्या उनीहरूलाई पनि। उसले मलाई भनेको, which I completely relate है, म चाहिँ त्यो रिलेट गर्न सक्छु, त्यो हुन्छ। कोही कोही मान्छे देख्ने बित्तिकै कोही कोही रिस उठ्दै हुन्छ नि त, त्यो भएको कारणले अब त्यसले गर्दाखेरि एउटा जब अन्जान मान्छेलाई किन एफेक्ट गर्ने, अब भयो त भयो, एफेक्ट हुन्छ होइन। सो त्यसको लागि चाहिँ आफू अलिकति जली मुडमा जाने फर्स्ट कुरा, लाउड एन्ड क्लियर बोल्ने, बोल्दाखेरि एकदम शान्त स्वरले हुन्छ नि, मजाले आरामले स्मुथली बोल्ने। अर्को भनेको क्लियर वर्डहरू युज गर्ने क्या। फर इक्जाम्पल मैले यो मक इन्टरभ्यूमा पनि मैले त्यो साथीहरूलाई ब्रोहरूलाई भनेको थिएँ होइन, त्यो KNOW no र NO नोमा हामी डिफ्रेन्स छ, त्यसमा त्यो भास्ट डिफ्रेन्स हो। सो त्यो वर्डहरू सकेसम्म युज नगर्ने, अन्डरस्ट्यान्ड भन्ने युज गर्ने होइन। I know there are, there was, त्यो वर्डहरूले चाहिँ कहिलेकाहीँ चाहिँ अब तपाईँहरूले त्यो भोल्युमलाई I know there was, त्यो वे हुन्छ नि, वे स्पिकिङले धेरै फरक पार्दो रहेछ क्या, मैले पछि बुझेँ हो। सो त्यो कारणले गर्दा त्यो वर्डहरू नै युज नगरिदिने क्या, त्यो I understand, easy simple होइन, त्यस्तो त्यस्तो वर्डहरू युज गर्ने। तपाईँको अर्को भनेको चाहिँ कहिले पनि are as the followings indicates to, are as below, त्यस्तो एन्सर किनकि हामीले लेखेर पढ्छौँ क्या, मलाई थाहा छ होइन, लेखेर पढ्छौँ हामीले, मैले पनि त्यही गरेँ हो, अहिले स्टिल त्यही चलन चलिरहेछ। पहिला सुरुमा स्क्रिप्ट लेख्छौँ सबै यो कमन क्वेसनहरूको, अनि त्यसपछि एन्सर बनाउँछौँ, अनि हामीले पढ्छौँ होइन, हामीलाई राम्रो लाग्छ। अचेल त च्याट जिपिटी यताउता खोजेर हेर्छौँ, पढ्छौँ, राम्रो लाग्छ। तर are as follow, are indicates to, are given in topics and in points, त्यो म्याटर गर्दैन के। Why do you like this university? I like this university because of the following reason. Like really मान्छेसँग कन्भर्सेसन गर्दा त्यसरी बोलिन्छ होइन, हो त्यो कुराहरू हेर्छ अरे क्या भिओले। सो त्यही भएर मैले आज चाहिँ बेसिक कमन क्वेसनहरूको चाहिँ कसरी एन्सर गर्दा बेटर हुन्छ भन्ने एउटा टेक्निक अथवा टिप्स लिएर आएको छु। जस्तै फर इक्जाम्पल let's चाहिँ भिओले हजुरलाई सुरुमा भिओबाट जानुहुन्छ, उसले सो जस्ट ग्रिट होइन, नमस्ते अथवा good morning, how are you, just casual greet. Then after भिओले सोध्छ can you please pass me your I-20 and passport. So पासपोर्टहरू सर्काइदिनुहुन्छ। त्यसपछि गएर उसले सोध्छ ओके why USA होइन, so what brings you here today, त्यो खालको क्वेसन गर्दाखेरि just be normal, be humble, be normal, अनि लाउड एन्ड क्लियर सुनिनु पऱ्यो। त्यो भएर I'm here today to get the visa for the visa interview for the student visa interview to pursue my dream in United States. I want to do the undergrad in this university. So त्यसरी भन्न सक्यो होइन, त्यसरी एकदम टु सेन्टेन्स के, that's it, done. किन आएको त यहाँ आज, म यसो गर्न आएको, सक्यो। अर्को, have you apply to any other universities? Simply say yes. If you have applied, just say yes. Yes, I have applied to other universities. Yeah, I've got acceptance from multiple other universities, and I selected this university because this comes under my budget. Simple. होइन? अथवा yes, I have applied to many other university and got acceptance from all others. सक्यो। Like whichever you feel comfortable, just two sentence के, the point you have to hit the nail के, just hit the nail. So पोइन्टमै गएर एन्सर दिने डाइरेक्टली, सक्यो होइन। Then after उसले क्वेसन गर्छ, so why you select this university? Then now you can little bit अलिकति घुमाइ चढाइदिनु मिल्छ क्या। I have selected this university because I have done research on about this university. I find out this university celebrate diversity program, which is really fascinating and I love that and I really appreciate for doing it. And also the main thing is the tuition fee and tuition structure, the scholarship that I get from this university completely comes under my family budget. So that's the main reason that I selected this university. Done.
त्यो भयो भने उसले घुमाइ घुमाइ सोध्ने कुरा नि भएन, why don't you select other university, why be specific भन्ने कुरा नि भएन, किनकि एन्सर अलिकति डिफ्रेन्ट छ नर्मल अरू स्टुडेन्टहरूको भन्दा। किनकि मैले धेरै स्टुडेन्टहरूको हेरेको छु क्या, मलाई इन्स्टामा डिएम गर्नुहुन्छ, दाइ मेरो यो हेरिदिनु न मिलेछ कि छैन। एन्सर रङ राइट हुँदैन क्या, एन्सर भनेको लाइक कतिको फेकिरहेछ भन्ने कुरा हुन्छ क्या, कतिको गफ पेलिरहेछ यसले, त्यो थाहा हुन्छ नि त। So just sweet and short 2-3 सेन्टेन्सको बनाउनुहोस्, ताकि तपाईँले भन्दाखेरि पनि एकदम क्लियर सुनियोस्, साउन्ड एकदम स्टोरीवाला साउन्ड होस्। अर्को भनेको why you select this university, this major, त्यो मेजर किन सेलेक्ट गरिस् भन्ने कुरा हुन्छ। त्यसमा सिधै हुनुहोस्, अब यदि इन्जिनियरिङ छ भने since my childhood I like to play with the toys, electronics items, and I was really attached emotionally with the electronic devices and gadgets. So I decided to pursue my future career in electrical engineering. Also looking backwards to my home country, because of the certain things, I think I can do better in future, learning the skills in United States and come back to my country and support my country. त्यो खालको स्टोरी दिने, मैले भनेको एन्सर हुनुपर्छ भनेको छैन होइन, तर त्यो खालको भाइब दिने कि म चाहिँ सानोदेखि यसमा एट्याच थिएँ, then after त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसरी चाहिँ यसलाई चाहिँ मैले चाहिँ मेजर बनाएँ। सो फ्युचरमा मेरो नेपालमा चाहिँ मेरो कन्ट्रीमा चाहिँ यस्तो भएको कारणले गर्दाखेरि म चाहिँ फ्युचरमा नेपालमा आएर हेल्प गर्न चाहन्छु स्किल र एजुकेसन लिएर। त्योले दुईवटा एन्सर कभर गर्यो, दुईवटा क्वेसन कभर गर्यो, what you gonna do after your graduation, so plan after the graduation पनि हल्का फुल्का कभर गर्यो नि त। सो त्यो एन्सर दिने क्या, सर्ट पनि भयो। Then after, are you aware about the tuition fee होइन, versus tuition structure, how you gonna pay the tuition amount, यताउता। त्यो ट्युसनको कुरा आयो, फीको कुरा आयो भने सिधा एउटै answer, yes I am aware about the tuition fee and the structure of my university, this is the tuition fee per year, and my family, my parents are my sponsor. They're gonna pay my tuition fee, and my family, my dad has this business, my mom has this business, and in total they generate over $55,000 or over $50,000, which can be easily offered, which they can easily afford me to stay in United States for 4 years of undergraduate degree. Simple. यसमा के छ, कति कुरा जोडियो त हो होइन, भनियो नि त। मैले मेरो ट्युसन फीको बारेमा भनिसकेँ, कसरी पे गर्छु भनिसकेँ, को स्पोन्सर भनिसकेँ, मेरो बाबुआमाको इन्कम जेनेरेसनको कुरा, इन्कम जेनेरेटको कुरा सबै भनिदिइसकेँ नि त एकैचोटि होइन। सो यो कुरा चाहिँ ध्यान दिएर सुन्छ उनीहरूले। त्यही भएर चाहिँ एकदम साउन्ड क्लियर हुनुपर्छ। ओभर 55,000 एउटा स्पेसिफिक एमाउन्ट नदिने, over $50,000 per year, over 55,000, you don't have to say profit, होइन, बिजनेसले यति प्रफिट बनाउँछ भन्नु पर्दैन, because you are just 18 or 19 years old and you don't have to know all things about your family business, and they don't even expect you to do so. Okay, त्यही भएर चाहिँ जस्ट ओभर यति अमाउन्ट, यति अमाउन्ट जस्ट हुन्छ नि, राउन्ड फिगर अमाउन्टहरू दिने, स्पेसिफिक अमाउन्टहरू नदिने। त्यो भयो भने उनीहरूले फेरि have you ever worked in your family business अथवा त्यस्तो खालको क्रस क्वेसन गर्छ। सो ओभरअल अमाउन्टहरू दिने। अर्को भनेको उनीहरूले अब त्यो एन्सर दिइसकेपछि, किनकि त्यो कमन जेनेरिक एन्सर भयो भन्ने सोच जस्तो लाग्यो भने, okay, what's your dad does, what's your dad business, what is exactly this business about, त्यो खालको फर्दर क्वेसन सोध्छ। त्यसमा भन्ने इजिली। अब just example, if I am saying my dad has a furniture business in multiple location in our different cities of our Nepal, of our country Nepal, and he generates this much amount of money per year. That's it, easy. अब फर्निचरको स्टोर अथवा त्यो नाम भनिदिने, बिजनेसको नाम भनिदिने अनि गर्ने। अनि त्यसपछि उनीहरूले सोध्छ कि so how many members are you in your family, त्यो खालको क्वेसन सोध्न सक्छ। त्यसको लागि इन्टेन्सन सोध्न खोजेको कतिको इन्कम छ, कति एक्सपेन्सेस हुँदो रहेछ र कति चाहिँ तिम्रो लागि बचाउन सक्छ त फ्यामिलीले भनेर त्यो बुझ्न खोजे हो क्या भिओले। सो त्यसको लागि भनिदिने होइन। अब कतिवटा हुनुहुन्छ मेम्बर, it doesn't matter, तपाईँले अब आफ्नो फ्यामिलीलाई हुन्छ नि, आफ्नो सिब्लिङ्सलाई अथवा सिब्लिङ्स भन्दा आफ्नो हुन्छ नि सिब्लिङ्सहरूलाई नदेखाउँदाखेरि पनि फरक पर्दैन, त्यसले म्याटर गर्दैन त्यो भन्दा इन्टरभ्यूमा। So you can just say I'm a single kid, or you can say we are four in our family, my sister, myself and my parents. त्यसरी जसरी पनि भन्न सक्नुहुन्छ, जस्ट don't get blank, त्यही हो कुरा। किनकि आफूले घोकेको क्वेसन, आफूले प्रिपेयर गरेको क्वेसनहरू जुन 7-8वटा क्वेसनहरू हुन्छ, त्यो बाहेक अरू क्वेसन आयो भने हामी ब्ल्याङ्क हुन्छ, किनकि घोकेर गएको छ नि त, आउट अफ सिलेबस क्वेसन आयो नि त होइन, क्वेसन त आउट अफ सिलेबस भयो अनि त्यसपछि ब्ल्याङ्क हुन्छ। त्यो कारणले गर्दाखेरि don't give that vibe to the VO, त्यो ब्ल्याङ्क हुने होइन कि कम्प्लिटली ओ यो त आउट अफ सिलेबस ल भन्ने होइन क्या।
एन्सर दिने हो इजिली, किनकि नर्मल क्वेसन हो नि त त्यो, एक्सपेक्ट पो नगरे हो त नि, तर आयो त एन्सर दिन सक्नु पऱ्यो। त्यही भएर प्यारोट रिडिङ गर्नुभन्दा बढी स्टोरी बनाएर आफूले आफूलाई प्रिपेयर गरेको बेटर हो क्या, अर्काको एन्सर प्रिपेयर गर्नुभन्दा बढी। अनि अर्को भनेको अब what is your plan after the graduation, त्यो क्वेसन आउँछ होइन। त्यो क्वेसनमा चाहिँ इजिली भन्न सक्नुहुन्छ, my plan after the graduation is to get the skill knowledge and gain some skill from United State and come back to my home country and support my country in this field होइन। अथवा I am a single kid of my parents and I'm responsible during their senior age, त्यो पनि एड गर्न सक्नुहुन्छ। सो त्यो भाइब दिने कि म चाहिँ यो पढिसकेपछि स्किल लिने हो, टेक्नोलोजीको बारेमा बुझ्ने हो र come back to my country and serve my nation. Easy easy होइन, इजी पिजी लेमन स्क्विजी होइन, त्यस्तै क्या, त्यसरी नै दिने हो। अब यसमा चाहियो के भयो त, कम्फोर्टेबल हुनु पऱ्यो। जसरी मैले अहिले बोलिरहेको छु नि, म जसरी क्यामरामा कम्फोर्टेबल भएर बोलिरहेको छु नि, हो यो प्र्याक्टिस नगरिकन हुँदैन। मेरो फर्स्ट फर्स्ट भिडियो हेर्नुभयो भने देख्नुहुन्छ कसरी थियो र अहिले कस्तो छ होइन। त्यसरी नै प्र्याक्टिस नभइकन हुँदैन। यो कन्फिडेन्स बिल्ड गर्नलाई you have to practice in front of the mirror. मिररको अगाडि बस्ने, बोल्ने र आफूले आफूलाई आफ्नो एक्सप्रेसन हेर्ने, मैले बोल्दा कसरी बोल्दो रहेछु। अनि अर्को भनेको चाहिँ स्पिच डेलिभरी, एकदम स्लोली बोल्नुभयो भने मोर इफेक्टिभ हुन्छ होइन नि। राजा किन स्लोली बोल्छ? इफेक्टिभ हुन्छ, साउन्ड्स मोर क्लियर होइन, मजाले सबैले सुनिन्छ बुझिन्छ पनि। अर्को भनेको अलिकति लाउडली बोल्नुपर्ने हुन्छ त्यो इन्टरभ्यूको विन्डोमा चाहिँ, किनकि विन्डोमा एउटा सानो माइक्रोफोन राखेको हुन्छ दुवैपट्टि साइडमा र स्पिकर अट्याच्ड हुन्छ। त्यो कारणले गर्दाखेरि मिसकम्युनिकेसन एन्ड मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्नको लागि चाहिँ आफूले अलिकति लाउड एन्ड क्लियर सुनिनु पऱ्यो। त्यही भएर अलिकति ठुलो स्वरले मजाले स्लोली बोल्ने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ स्टोरी पनि बन्यो एउटा, मैले अहिले सबै भनेको क्वेसनहरूमा एउटा राम्रो स्टोरी पनि बनिराखेको छ र एन्सर पनि तपाईँले कम्फोर्टेबल भएर दिनु भएको छ क्या। सो बिच बिचमा बोली पनि राखेको छ। अब यो चाहिँ एक्स्ट्रा नोट है त, हात चल्छ बोल्दाखेरि यसरी होइन, मेरो जसरी भने you can crack the jokes. तपाईँले चाहिँ कसरी भन्न सक्नुहुन्छ भने, उसले अब तपाईँको हातमा हेरिरहेको छ होइन, अब भ्यूले भने तपाईँले नोटिस गर्नुभयो कि त्यसले आफ्नो हात तपाईँको हातमा हेरिरहेको छ भने you can just simply crack the joke के, I'm sorry, sometime I talk with my hand, that's it, easy होइन। मेबी तपाईँहरूसँग यत्रो इनफ टाइम नहोला, किनकि जम्मा 1 मिनट 2 मिनटको इन्टरभ्यू हुन्छ, तर पनि some of the viewers they wants to talk, they wants to have more casual conversation. So त्यो कारणले गर्दाखेरि चाहिँ आफू पनि क्याजुअल हुने, कम्फर्टेबल हुने के। हाम्रो प्रब्लम के हुन्छ भने जब चाहिँ भ्युअरले धेरै बोल्न थाल्छ अनि हामीलाई चाहिँ झन् अनकम्फर्टेबल फिल हुन्छ कि। हो, अन्डरस्ट्यान्डेबल छ, इन्टरभ्यू भन्ने वर्ड आफैमा भारी छ, हामीलाई नर्भस बनाउँछ, डर लाग्छ, but that's not the end of the world होइन। So give your 100%. 2 मिनटको इन्टरभ्यूले हजुरको फ्युचर डिसाइड गर्छ, हजुरको ड्रिममा अब हजुरलाई हुन्छ नि, हजुरको ड्रिम कम्स ट्रु हुने चान्स त्यहाँनिर देखिन्छ 2 मिनटको इन्टरभ्यूले गर्दाखेरि। So give your 100%, totally 100%, ताकि त्यो इन्टरभ्यू सकेपछि बाहिर निस्किँदा आफूलाई रिग्रेट नहोस् कि त्यही मैले त्यो भनेको भए हुन्थ्यो नि, त्यो नहोस्। So give your 100%, just deliver it होइन। केही पनि कुरा नराख्ने, जस्ट हाँसेर चिलमा खुसीले मस्त बोलिदिने। त्यो भिओ भनेको को हो त नि, एउटा अन्जान व्यक्ति। So just be casual, be normal, just easily भन्ने, मजाले बोलिदिने, त्यति भयो भने हुन्छ। यदि हजुरहरूलाई इन्टरभ्यू प्र्याक्टिस गर्नु छ, मक इन्टरभ्यू गर्नु छ, एकचोटि ट्राई गरौँ न त भन्ने जस्तो छ भने I can help you out on that. त्यो चाहिँ अब त्यस्तो धेरै टाइम दिन नसकौँला, but still I'll try my best हजुरहरूको एटलिस्ट एक दुईवटा इन्टरभ्यू, मक इन्टरभ्यू लिनलाई on the weekends. So you can please drop the comment. त्यसपछि चाहिँ अब इन्स्टामा पनि जोडिन सक्नुहुन्छ मेरो विदेश ल्यान्ड, त्यसरी नै गरेर चाहिँ मसँग कनेक्ट हुन सक्नुहुन्छ। I will try my best to get you here in United State. Thank you so much. Keep watching and supporting.